साथीहरू, आज हामी यो फोनलाई अनबक्सिङ गरौँ। मेरो हातमा अहिले चाहिँ के छ भने वान प्लस नोर्ड फोन रहेको छ, जुन चाहिँ अहिले यो हाम्रो के भन्छ 12 जिबी 256 जिबी रोम भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, आज हामी यसलाई अब खुकुरी त छैन आज मसँग, त्यही भएर आज म यसलाई चक्कु अनबक्सिङ गर्छु। चक्कु अनबक्सिङ है त, यसलाई चक्कु अनबक्सिङ गर्ने हो। पहिला अलिकति हात धोएर ततो गरिहालौँ, के भयो, कोरोना सोरोना छ कि भयो। बाहिरबाट आएको सामानमा सधैँ रिस्क हुन्छ, त्यही भएर don't forget to put sanitizer अनि मास्क चाहिँ लाउनु नबिर्सिनु होला। सधैँभरि काम के के गर्दाखेरि लाउनु होला। ल, अब हामी यसलाई अनबक्सिङ गरौँ। देख्न सक्नुहुन्छ, वान प्लस दामी पारेर लेखेको छ, वान प्लस। नाइस। अनि यता ल, यहाँ पनि लेखेको छ वान प्लस नोर्ड भनेर। You can check this, OnePlus Nord. Okay, unboxing गरौँ। छुरी अनबक्सिङ। यो। यो। यहाँ पनि यसलाई यो। यो। ल, हामी छुरीलाई साइड राखिदिउँ। यसलाई अब फोन खोलौँ। ट्यान, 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 ट्यान। अनबक्सिङ हुँदैछ, अनबक्सिङ हुँदैछ। यो हाम्रो फोन निस्किँदैछ। ल, हाम्रो फोन निस्क्यो। ल, यसलाई साइड राखौँ। यो नोर्ड यत्तिकै रहोस्, हाम्रो यो फोनको मोडल हो। Now this is our phone. Wow. Let's open this one. Clear देखिरहेको रहेछ पुरै। Okay, let's turn on this phone. What the guys, logo, OnePlus को logo. You can see this. हाम्रो चाहिँ OnePlus को लोगो आइसकेको छ यहाँ। फोन अन हुँदैछ। ल त, मेरो सामान लाग्छ कम्पनीबाट प्रिसेट, पहिलेदेखि प्रिसेट गरेर आइसकेको छ यसमा। हो रहेछ। पहिलेबाट कम्पनीबाट यो पुरै अगाडिको त सेटअप हुन्छ, जुन चाहिँ त्यो welcome भन्ने, नाम छान्ने, त्यसपछि कन्ट्री छान्ने हुन्छ, सबै त्यो कम्पनीबाट गरेर आइसकेको रहेछ यो। भनेपछि कस्टमरको हातमा पर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ त्यो अगाडिको स्टेप गर्नु नपर्ने रहेछ। यसको लागि चाहिँ खुसी लाग्यो, कम्पनीहरूले त्यो ध्यान दिनुभएछ। ल, अब हामी यसलाई सबैभन्दा पहिला त हामी यसको क्यामेरा चेक गरौँ। क्यामेरा ल्याङ्ग्वेज अर्कै छ, तर पनि हामी यसलाई अलिक चेन्ज गर्छौँ। Guys, look at this camera. My favorite focus गरेर कस्तो आउँदो रहेछ। Look at this. Oh. यो चाहिँ हाम्रो मेन क्यामेराको हो। हाम्रो यो वाइड एङ्गल हो। You can see, wow. अब हाम्रो यहाँ जुमको 2.4 जुमिङमा पनि, 2x जुमिङमा पनि एकदम क्लियर छ यो। यसलाई अझै धेरै जुमिङ गरौँ। यो 10x जुमिङको छ। राम्रो छ। यसलाई अब भोलि अब बाहिर गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ चेकको लागि मात्रै हो गाइस। यहाँ देख्न सक्नुहुन्छ। वाउ। अब फ्रन्ट क्यामेरा हेर्नु न। ओके, ल्याङ्ग्वेज बुझेको छैन। Now this one, you can check this one, front camera. Wide एङ्गलसँग। Wow. And next one, this. ल, ओके। यो भयो हाम्रो क्यामेरा। अब भिडियो क्वालिटी चेक गरौँ हामी। Not bad, not bad. Video quality पनि गुड छ यसको। अब यसमा वाइड एङ्गल पनि रहेछ। नाइस। अब फ्रन्ट ब्याकको चेक this. Oh my God, धेरै राम्रो लाग्यो मलाई यसको क्यामेरा क्वालिटी पनि। सेटिङमा गएर क्यामेराको रिजोल्युसन चेक गरौँ। You can see here, यसले 4K 30 सम्म सुट गरिन्छ र 4K cinema पाराले पनि खिच्ने रहेछ यसले। र 1080मा 60 एफपिएस रहेछ है त। अनि फ्रन्ट क्यामेरामा के छ भने, हो, फ्रन्टको देख्न सक्नुहुन्छ तपाईँले, 1080 60 एफपिएस छ। यो प्रायः सबै फोनमा हुँदैन, यो वान प्लसमा यसमा रहेछ 1080 60 एफपिएस। 1030 एफपिएससम्म चाहिँ मिनिमम ठिकै हो होइन, सबै प्रायः फोनमा आइहाल्छ बजेट फोनमा। तर यसमा 1080मा 60 एफपिएस पनि राखिदिएको छ र 4K 60 एफपिएस राखिदिएको छ, त्यो पनि फ्रन्टमा, र 30 एफपिएस पनि रहेछ।
तर यसमा थोरै लो गरे जस्तो लाग्यो मलाई। ब्याक क्यामेरा चाहिँ 4K 30 एफपिएसमा दिएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ 4K front camera र हामीले 1080 60 एफपिएस राखिदिउँ। ल चेक गरौँ कस्तो रहेछ क्वालिटी अब भिडियो। ल गाइस, यहाँ 60 एफपिएस देख्न सक्नुहुन्छ तपाईँले। Nice nice. Front camera 4K nice, यो पनि ठिक छ। यसलाई हामी भोलि अब अलिकति उज्यालोमा र अलिक खुल्लामा चेक गर्नेछौँ। अहिले चाहिँ यत्तिकै चेक गरेको यसको लागि। अब यो क्यामेराको भन्नुपर्दा चाहिँ तपाईँलाई कस्तो भने रियर क्यामेरा तपाईँको मेन क्यामेरा 48 मेगापिक्सल हुन्छ, तपाईँको अल्ट्रा वाइड चाहिँ 8 मेगापिक्सलको छ यसमा है। अनि त्यसपछि अर्को भनेको तपाईँको डिप सेन्सर भनेको 5 मेगापिक्सल हुन्छ र 2 भनेको म्याक्रो सेन्सर। म्याक्रो सेन्सर भनेको तपाईँको सानो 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 नजिकको हेर्नुको लागि हो, त्यसको लागि हुन्छ। यो चाहिँ हाम्रो welcome letter रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। नोटको भयो, यो भयो यसको welcome letter, यो भयो। अरू के के छ यसमा? ल यसमा रहेछ अरू सिलिकनको ब्याक कभर रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिलिकनको ब्याक कभर हो, हालिदिइहालौँ न त त्यसमा। यो यसमा भयो सिलिकनको ब्याक कभर, वाउ, चार्जिङको कभर भइहाल्यो यसमा। यो हाम्रो फोन रेडी भइरहेको छ। अनि यसभित्र अरू के के छ त? यहाँ अलिकति सानो पिन उयो जस्तो छ, सिम इजेक्टर रहेछ, सिमको त्यो भाग झिक्ने रहेछ, यो राम्रो रहेछ, एकदम वाउ टाइपको रहेछ। अनि यहाँ सम स्टिकर्स, वाउ, नोटको केही स्टिकर छ, यदि टाल्न मन लाग्यो भने टाल्न सक्नुहुन्छ तपाईँहरूले, स्टिकर रहेछ। अनि यहाँ समथिङ के क्विक गाइड छ, अब यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब यो फोनलाई कसरी अपरेट गर्ने भनेर हो त्यो गाइड चाहिँ खास चाहिँ। अब हामीले त फोन पाउने बित्तिकै अब बच्चाले, सानो बच्चाले पनि गाइड गरिहाल्छ, हामीले किन गाइड चाहियो अब यो भयो होइन। अब सेफ्टी इन्फर्मेसन छ यहाँ, कि तपाईँले पढ्नु चाहनुहुन्छ भने पढ्नुहोस्, यहाँ अलिअलि गाइडेन्सहरू छ र हाइएस्ट सार भ्यालु यहाँ हेर्नुहोस्, यो कुरा चाहिँ याद राख्नुहोस् होला, कुनमा कुन हो, यो सबै कुरा याद राखेर होला। SAR value is most important कुरा हो यसमा है, यो सबैमा दिएको रहेछ। कम्पनीमा यो फोनहरू बनाउँदाखेरि चाहिँ यो सार चाहिँ दिएकै हुन्छ र भनेको हुन्छ यसको बारेमा सार कति छ के कसो छ भनेर। यदि म्याक्सिमम् सार भयो भने चाहिँ तपाईँको हेल्थको लागि धेरै नराम्रो हुन्छ, त्यो चाहिँ त्यो कुरा याद राख्नु होला। ल अब यसलाई हामी प्याक गरिदिउँ ल। Welcome note यसमा थियो होइन, पहिला यो प्याक गरिदिउँ, अब यो गरिदिउँ, अब सिम इजेक्टरलाई हालिदिउँ। यो welcome note यस्तो थियो, अब यस्तो गरौँ, यस्तो गरौँ, यसलाई यस्तो। Welcome note यहाँ छैन र? छैन होला, बाहिरतिर लगाइसकेको छ। अब यहाँनिर हालिदिउँ यो welcome नोटलाई पनि यहाँ हालिदिउँ। ल ल साथीहरू, यसमा अब आयो हाम्रो चार्जिङको भागहरू। यो चाहिँ हाम्रो चार्जरको एडाप्टर हो। यो हाम्रो चार्जर कति छ भनेपछि तपाईँको 5 भोल्ट 2 एम्पियर र 5 भोल्ट 6 एम्पियर चाहिँ म्याक्सिमम् रहेछ। यो 6 एम्पियर लिँदा चाहिँ यो तपाईँको लोडले। अनि यसमा छ यसको डाटा केबलहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले, रेड कलरमा राम्रो टाइपको डाटा केबल रहेछ। यसमा यसले गाइड गरेको रहेछ, यो गोलो बनाउँदाखेरि यसले अड्काएको रहेछ, यसको ग्रिप भनौँ न। यो धेरै नै मोटो रहेछ, सी टाइपको चार्जिङ कनेक्टर हो यो गाइस। यो धेरै नै धेरै नै धेरै नै धेरै अति मोटो छ, अति मोटो। ल ठिक छ, यो त चार्जिङ भइहाल्यो। अब मैले तपाईँलाई यो अनबक्सिङ गर्दा केही कुरा छुटेको छ भने म तपाईँलाई पिकहरू देखाएर यहाँ बुझाउने छु, यसमा कति के कसो छ। मैले अनबक्सिङ गर्दाखेरि भन्ने छु त्यो कुराहरू। ल यसलाई यहाँ देख्न सक्नुहुन्छ फोन अहिले चार्ज 100 भइसकेको छ। हामी चेक गरौँ यसलाई, फोन 100 चार्ज छ अनि ब्याट्री सेल पनि अफ छ। अब हामी पब्जी खेलेर ट्राई गरौँ। साथीहरू यो चाहिँ सी टाइपको हो, यसमा चाहिँ इयरफोन ज्याक हुँदैन है, तपाईँहरूले यस्तो लिनुपर्ने हुन्छ त्यसको लागि। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ कस्तो हुन्छ भने यसलाई स्प्लिटर पनि भन्छ र कनेक्टर पनि भन्छ। चार्जिङको स्पिड र इयरफोनको स्पिड छुट्टै भएको हुन्छ यसमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
यो तपाईँको सी टाइपमा लाग्छ। अनि त्यसपछिबाट तपाईँले यहाँ चार्जिङ पनि गर्नु पायो र इयरफोन पनि हालेर खेल्न मिल्छ है त। यो चाहिँ मार्केटमा एभाइलेबल छ। यदि तपाईँलाई चाहिन्छ भने तपाईँले सम्पर्क गर्दा हुन्छ। यो नलगायो भने तपाईँको इयरफोन चल्दैन, नत्र तपाईँले डाइरेक्ट सी टाइपको इयरफोन लिँदा हुन्छ। ल साथी, अब हामीहरू गेम सुरु गरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, स्मुथमा तपाईँको एक्सट्रिमसम्म छ। यो भनेको तपाईँको 60 एफपीएससम्म एक्सट्रिम भनेको। त्यसपछि ब्यालेन्स छ, एचडी छ र एचडिआरसम्म छ, एचडिआरको अल्ट्रासम्म छ। हामी यसलाई एचडिआरको अल्ट्रा लगाएर हामी खेलेर टेस्ट गरौँ कस्तो चल्छ है त। त्यसपछि यो तपाईँले रिक्वायर्ड तपाईँले अनुसारले राख्न सक्नुहुन्छ। के गरेर चेक गरौँ कस्तो चल्छ।
60 एफपिएसमा।
उयो चाबी पो।
कहाँ मसँग छ?
खोइ छोड्नु त।
यस्तो यस्तो ठाउँमा आउँदा यस्तो रमाइलो एकछिन है, शान्त है, हावा फ्रेस।